दिन्छौँ बरु होइन। सामान जुटाउने चाहिँ हामीलाई आएको छ। अहिले यिनीहरूको उसमा आएको हामीले काठमाडौँदेखि पनि आएको पैसाहरू पनि हामीले सङ्कलन गरेर राखिदिइरहेको छौँ।
यिनीहरूलाई।
एकजनाले 10,000 पठाइदिनु भएको छ अस्ति होइन। हामीले नै यो भिडियो हालेर हेरेर उसले अनि हामी राख्दैछौँ।
अनि अर्को तपाईँको तबिता राई भन्नेले कपी र तपाईँको 1600 पैसा पनि जम्मा गर्नुभएको छ। त्यो कपी हामीले त्यहाँ छ, फेरि हस्ताक्षर यो पछि भरेतिर गर्ने भन्ने भएको थियो, भने एकैचोटिमा पर्छ,
यतिखेरै ल्याउन पाएको भए पनि हुन्थ्यो।
अघि एकैचोटि गरेर
भरे फेरि गर्ने भनेर त्यो होइन
आउँदै हुनेछ उहाँ।
होइन,
पठाइदिइसक्नु।
पठाइदिइसक्नु।
पठाइदिइसक्नु भएको छ।
अस्ति मलाई गाईघाटमा भेटेर उहाँबाट पठाउनु भएको छ। हिजो म कार्यक्रममा व्यस्त भएँ। अनि 1600 पैसा पनि पठाउनु भएको छ, अनि 10,000 एक ठाउँ जम्मा भएको छ होइन।
अब पैसा चाहिँ हामी यिनीहरूको नानीहरूको हातमा दिँदैनौँ होइन।
अब केटाकेटीलाई पैसा दियो भने सकिहाल्छ।
खानेकुरा र कपी डट लुगा फाटो चाहिँ दिन्छौँ।
सकिन्छ, अभिभावकहरू पनि तपाईँहरूले।
आएको पैसा हामी उनीहरूको हातमा दिँदैन। हामी त्यो जुटाएर सामान किनेर ओडाले पालिकाले सहयोग गरिदिनु भयो भने त्यो पैसा हामी जुटाएर घर बनाइदिने।
हामीले चाहिँ
हामी निःशुल्क हामी श्रमदान गरेर घर बनाइदिन्छौँ।
अब अलिकति वडा, अलिकति तपाईँको वन सामुदायिक अलिकति अब जुन छ नि यो जति सहयोगदाताहरू हुनुहुन्छ नि, कसैले अहिले हालिदिइराख्नु भएको छ अलिअलि अलिअलि, त्यो भयो भने चाहिँ हामीले चाहिँ यो अलिकति ढलान गरिदिएर इँटा र यता ढोका र उता एउटा झ्याल गरिदिने र दुईवटा जति खाटभित्र हालिदिने हो भने यिनीहरूको हुन्छ भन्ने कुरा चाहिँ हामी सल्लाह गरेर अर्को कुरा यो पैसाहरू आएको पनि त्यहीँ बरु एउटा टोल विकासमा जम्मा गरेर, टोल विकास हाम्रो अलिक सक्रिय नै छ होइन, त्यहाँ गरेर चाहिँ अब कति कलेक्सन गर्न सकिन्छ होइन, त्यो अनुसारले चाहिँ यो चाहिँ व्यवस्था गरिदिउँ कि भन्ने कुरा चाहिँ हाम्रो छलफल भयो।
तर अब मेटलहरू किन्ने त होइन चाहियो, अनि राम्रो व्यवस्थित ढोका लगाइदिनु पाएदेखि अब हामी यो भिडियोले यो समाचारले सबैजनाले हेरेर होइन, पालिकाले पनि पहल गरिदिनु, वडाले पनि अब यति गरिदिनु, अझै पहल गरिदिनु, नभए हामी टोल विकास मार्फत निवेदन लिएर जाने हाम्रो अघि पनि सल्लाह भएको छ होइन।
ठिक छ, राम्रो राम्रो।
अनि त्यो निवेदन दिइसकेपछि त उहाँहरूले पनि के हेरिदिनुहुन्छ होला भन्ने हाम्रो कुरो त हामी अघि पनि सल्लाह गऱ्यौँ। घरसम्म मात्रै बनाइदिन पाए पनि बस्ने त व्यवस्था उनीहरूको हुन्थ्यो। अब खानालाई त अब के अरे 3 जना छन्, अब अलि खाने अलिबार खाने उनीहरूलाई व्यवस्थित भयो होइन। अब सबैभन्दा समस्या बस्ने घर गर्मी लाग्दैछ, सर्पहरूको डर हुन्छ, यस्तो छ अवस्था होइन। अब उनीहरूको के के हामीले दिन्छौँ सामान पनि सुरक्षित हुने चाहियो होइन। सबैभन्दा अति आवश्यक घर छ। अब वडाले पालिकाले र अरू व्यक्तिहरूले सहयोग गरिदिनु भएको एकमुष्ट जमाएर घर चाहिँ बनाइदिने व्यवस्था गरिदिनु होला।
यिनीहरूको यत्रो सामान छ, यो चाबी छैन, ढोका पनि लाग्दैन, अर्कै ल्याएर हिँडाइदिने पनि फेरि छैन होइन त्यो चाहिँ।
हुन्छ, ठिक छ।
तर मैले तत्काल यहाँ एउटा यहाँ कब्जा र यहाँ नजिक केही बनाइदिएर एउटा चाबी चाहिँ लगाइदिउँ कि भनेर मैले विचार गरिरहेको
खाट पनि रहन्छ है
उनीहरूले बाँसको भाटामा
नानी? खाट अनि खाट आफैले बनाउनु भएको के बाँसको भएको
बाँसको बना।
हो?
बाँसको भाटामा
थिएन पहिले, खाटै थिएन घरमा,
थिएन थिएन।
पहिलेदेखि नै थिएन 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 थिएन
थिएन है।
बाबामा हुँदै थिएन है खास।
थिएन। बाबा पनि ज्याला मजदुरी गरेर खाने होइन, बिहान जाने बेलुका ल्याउने खाने हो क्या।
यिनीहरूको अघि अध्यक्षज्यूले भने जस्तै पढाइको विषयमा त एकजना के भनेको थियो, त्यही सामाजिक सञ्जालबाटै हेरेर एउटा अस्ट्रेलियाबाट एकजनाले मलाई वाट्सएपमा फोन गर्नुभएको थियो कि अब हुन्छ भने काठमाडौँ, नत्र भने त्यो उसमा के अरे हाम्रो चितवनमा, अनि उहाँ त पठाउनु न होला, उनीहरू पनि अप्ठ्यारो हुन्छ भन्दा यहीँको पनि अलिकति त्यस्तो पढाइ राम्रो भएको बोर्डिङहरू कुनै छ भने पुरै होस्टेलमा कुरा गरिदिनु, म मात्र चाहिँ म यो आश्वासन पनि उहाँ गएर नदिनु भन्नुभएको थियो। भन्न चाहिँ म मात्रै पनि म सक्दिनँ, तर दुई तिनजना हामीहरू त्यस्तै साथीहरूको टिम छ, त्यस्तो भएर त्यहाँ गएर प्रिन्सिपलसँग बुझ्नुभयो भने हामी उहाँहरूको लागि चाहिँ गरिदिन्छौँ भनेर एकजनाले पनि भन्नुभएको थियो क्या मलाई।
अब पढाइको विषयमा चाहिँ म अलिकति भन्न मन लागिहाल्यो होइन। अब यो नानी यसपालि 7मा होइन, नरेटर पढ्छिन्, ऊ 5मा। हाम्रो पढाइको विषयमा चाहिँ के छ भने हामी चियाबारी समुदायको कोषाध्यक्ष हो म होइन। हाम्रो चियाबारी समुदायले अक्षय कोष 7 लाख रुपियाँ खडा गरेको छ होइन। चियाबारी समुदायभरिको विद्यार्थी 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई निःशुल्क छ। अनि उनीहरूलाई त्यो पढाइको विषयमा चाहिँ अझै अलिकति अहिले त त्यति साह्रो ऊ पनि छैन, यिनीहरू अलिक सानै क्लासमा पनि छन् होइन। अब यदि अहिले नआँटासम्म फिसै तिर्नु पऱ्यो भने पनि त्यसमा केही विकल्प होला। यसपालिदेखि मैले उसलाई पनि चिया के अरे खाटडाँडा जाऊ भनेको छु। फेरि खाटडाँडामा पढ्नेलाई मात्रै छ हाम्रो चाहिँ व्यवस्था होइन। अनि त्यो 8 कक्षादेखि 12सम्म पढ्दाखेरि कोचिङदेखि लिएर स्कुल फिस पनि तिर्नु पर्दैन, समुदायले हामी तिर्दिन्छौँ। त्यो जे भने 7 लाख पैसा हामीले ब्याजमा लगाउँछौँ, 3-3 महिनामा ब्याज लिन्छौँ, त्यो पैसाले हामी विद्यार्थीहरूको फिस तिर्दिन्छौँ।
सामुदायिक भरिको जुन जोसुकै विद्यार्थी जाँदाखेरि पनि
चियाबारी समुदायमा जस्तो सुकै धनी या गरिब जोसुकै विद्यार्थी 8 कक्षादेखि 12 कक्षासम्म अहिले हामीले 4 वर्ष भइसक्यो, 4 पुगेर 5मा हिँड्दैछ, तिर्दिराखेको छ। 8 कक्षादेखि 12 कक्षासम्म एउटै घरको 4 जना विद्यार्थी किन नपरोस्, त्यसरी तिर्दिन्छौँ। पढाइकोमा चाहिँ त्यति समस्या पनि अझै छैन। हामी यसपालि खाडामा लान्छौँ यिनीहरूलाई पनि, उसलाई त अब पर्दै परेन
मेन समस्या भनेको यो घरको र अब खानासाना बसाइकै हो भनौँ न। अहिलेको चाहिँ बिचराहरू सबै पढ्ने भएपछि अब कमाउने छैनन्, खाना त त्यसै समस्या आयो, घरको अवस्था
बसाइको व्यवस्था।
लङ बुझाइ चाहिँ कसरी पनि बुझ्नुपर्छ भने नि, जुन दाताहरू हुनुहुन्छ मर्ज गरिदिने।
यही छ, यस्तो छ नि।